हेलो, गुड आफ्टरनुन साथीहरू। ओके, अब हामी तपाईहरुलाई आजसम्म पढाएँ मैले बेसिक क्लास, जस्तै अल्फाबेटदेखि लिएर डब्लुएच क्वेसनदेखि लिएर अनि ग्रामर पढाएँ तपाईलाई, अक्षर चिनाएँ, व्याकरण सिकाएँ, सबै कुरा सिकाएँ हैन। त्यसमा इरेगुलर भर्बहरू पनि पढ्यौँ, प्रेजेन्ट पास्ट फ्युचर पनि पढ्यौँ, नेगेटिभ सेन्टेन्स कसरी बनाउने पनि पढ्यौँ। अब तपाईँ त पुरा शीघ्र प्रतीक्षामा हुनुहुन्छ होला कि हामी च्याप्टर कहिले पढ्ने भनेर। अब हाम्रो पालो नै च्याप्टरको हो है, अब हामीले पढ्ने च्याप्टर नै हो। त्यसैले म Mani Gautam Korean EPS topic class लिएर आइरहेको छु। ओके, तपाईँले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ है। नबुझ्यो भने 10 चोटि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। मैले जे कुरा क्लासमा डेलिभर गरिरहेको हुन्छु नि त्यो कुरा तपाईँलाई युट्युबमा हालिदिरहेको हुन्छु, ताकि मेरो साथीहरूले, सबै भाइ बहिनीहरूले राम्रोसँग पढ्न सक्नुहोस् भनेर। ओके, हामीले लगभग एक महिनाको क्लासमा ग्रामरहरू, बेसिक ग्रामरहरू सिक्यौँ र यद्यपि त्यो बेसिक ग्रामरहरू फेरि बुकमा पनि रिपिट त हुन्छ नै है, भए तापनि त्यहाँबाट सिकेर आउनु भएको छ तपाईँलाई पक्कै पनि इजी हुन्छ। ओके, अब हामी च्याप्टर पढ्छौँ है। च्याप्टर के के हो त भनेर हामीले च्याप्टरको बारेमा पढ्छौँ। यसरी च्याप्टरको बारेमा पढ्छौँ। यस है, च्याप्टर 1 देखि च्याप्टर 60 सम्म पढ्छौँ। च्याप्टर 1 टु 60 सम्म हामीले पढ्छौँ साथीहरू। र च्याप्टर 1 2 3 4 हामीले एक दिनमा एउटा च्याप्टर त पढ्दैनौँ, लगभग 3 दिन लाग्छ एउटा च्याप्टरलाई। स्लोमा जान्छु म, किनभने तपाईँले अबको प्रिपरेसन भनेको चाहिँ नि अब आउने 2026 को इपिएस एक्जामको लागि हो। त्यसैले हामीले बिस्तारै 4 महिना, 5 महिना, 6 महिनासम्म डेली 40 मिनट, 50 मिनट, 1 घन्टा होइन, यसरी हामीले रेगुलर रूपमा पढ्छौँ। तपाईँले बुझ्नु भएको छ कि छैन थाहा भएन, पक्कै बुझ्नु भयो होला। बुझ्नु भएन भने सर यो बुझिएन भनेर मलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो हुन्छ है। यहाँ मेरो नम्बर छ, कन्ट्याक्ट गर्नुभयो भने मैले सक्दो सहयोग गर्छु। किनभने मैले यही विषयवस्तु पढाउन लागेको 20 इयर्स भइसक्यो पढाउन लागेको मात्रै पनि, त्यसैले मैले जानेको कुराहरू तपाईँलाई कम्प्लिटली रूपमा बताइदिन्छु है। हामीले तपाईँले अब युट्युबमा हेर्दाखेरि के गर्नुहोस् भने च्याप्टर 1 भनेर यसरी दिएको छ है, च्याप्टर 1 भनेर दिएको छ। अनि च्याप्टर 1 मा पनि पार्ट 1 भनेर यहाँ पनि छ, अनि पार्ट 1 भनेर यहाँ पनि दिएको छ है। जस्तै आफ्नो परिचय छागी सोगे भन्ने च्याप्टर 1 मा छ भने हामीले पार्ट 1 पहिलो दिन हो, अनि त्यस्तै गरेर पार्ट 2 दोस्रो दिन हो, अनि पार्ट 3 तेस्रो दिन हो। यसरी तपाईँले हेर्न सक्नुहुन्छ मजाले है। हामीले अब त्यसो भए हेर्दाखेरि के गर्ने त, फर्स्ट च्याप्टरमा छागी सोगे रहेछ, आफ्नो परिचय, र यो च्याप्टर 1 रहेछ, यसको पार्ट 1 2 3 गरेर दिनुहुँदो रहेछ है सरले भनेर बुझ्नु होला। जबकि हाम्रो यो के हुन्छ ब्याकग्राउन्ड सेम हुन्छ नि त, त्यसै कारणले नझुक्किनु होला भन्न खोजेको। ओके साथीहरू, त्यसो भए अब जाउँ हामी पार्ट 1 2 3 मा त हामीले यो पढ्छौँ, यसरी पढ्छौँ भनेर दिएँ। हाम्रो एउटा च्याप्टर कसरी पढ्छौँ त त्यसको बारेमा तपाईँलाई थोरै मैले 5 मिनट 10 मिनट जानकारी गराउँछु। एउटा च्याप्टरमा हामीले के के पढ्छौँ, त्यहाँभित्र कस्तो कस्तो विषय वस्तुहरू छ भनेर तपाईँलाई डिटेल एउटा च्याप्टरको मोडालिटीको रूपमा तपाईँलाई देखाउँछु। मैले के के क्लासमा पढाउँछु त, तपाईँलाई राखिदिने युट्युबमा राख्ने भिडियोहरू के के हुन्छ त भनेर म सबै देखाइदिन्छु। ओके, एउटा च्याप्टरको बारेमा जुन क्लासमा पनि सेम त्यही हुन्छ। ल जाउँ है, जाउँ। मानौ एउटा च्याप्टर 17 मैले हेरिरहेको छु, इक्जाम्पलको लागि हो। च्याप्टर 17 मा ह्युगा भ्याकेसनको बारेमा हामी पढ्छौँ होइन, भ्याकेसनको बारेमा पढ्छौँ। र यसमा सबै च्याप्टरमा च्याप्टर 1 टु 60 सम्म नै यसरी च्याप्टरमा शीर्षक दिएको छ, यो शीर्षक हो। त्यसपछि गएर अनि एउटा बुसान स्टेसन रहेछ, बुसान सिटीमा भएको स्टेसन, यो दुईटा विदेशी साथीहरूको कन्भर्सेसनको बारेमा दिएको छ। यो फिगर दिएको छ, हाम्रो यो फिगर यही विषयलाई लिएर यो च्याप्टर छ है भनेर देखाएको। हरेक च्याप्टरमा 1 टु 60 च्याप्टरमै यो छ। त्यसपछि गएर है अनि ग्रामर छ यहाँ, हेर्नु त यो ग्रामर रहेछ। त्यसपछि गएर अनि भोक्याबुलरीहरू छ, शब्दहरू र कल्चर र इन्फर्मेसनको बारेमा दिएको छ है। हरेक च्याप्टरमा दुईवटा ग्रामर छ, जस्तै ग्रामर 1 एन्ड ग्रामर 2। यो हामीले एक दिनको एउटा ग्रामर पढ्छौँ जम्मा।
है, एक दिनमा एउटा ग्रामर। हामीले अहिलेसम्म पढेका बेसिक ग्रामर त यहाँ इन्क्लुड छँदैछ, एक्स्ट्रा ग्रामर जुन परीक्षामा आउने खालको ग्रामरहरू, कन्जक्सनहरू यो हो। हामीले हरेक दिन एउटा ग्रामर पढ्छौँ र हरेक च्याप्टरमा दुईटा ग्रामर छ, 60 च्याप्टरमा 120वटा ग्रामरहरू छ। त्यस्तै गरेर भोक्याबुलरीमा शब्द 1, शब्द 2 अथवा चाहिँ नि है भोक्याबुलरी 1 र भोक्याबुलरी 2 भनेर हरेकमा दुई दुईवटा भोक्याबुलरी छुट्याएर दिएको छ। यो च्याप्टरमा रिलेटेड भोक्याबुलरीहरू यो हेर्छौँ। त्यसपछि गएर सबैभन्दा इम्पोर्टेन्ट कुराहरू हानकुके मुना युसान अथवा यहाँ नभनौँ कोरियाको मुना वा छङ्बो संस्कृति र इन्फर्मेसन भनेर, जानकारी भनेर दिएको छ। त्यसो भए तपाईँले के बुझ्नु होला भने जानकारी भन्ने बित्तिकै हाम्रो सोसाइटी र कोरियाको सोसाइटी मिल्दैन, हाम्रो सामाजिक आचरण र कोरियाको सामाजिक आचरण मिल्दैन है। समग्रमा भन्दाखेरि म नेपाली भएको कारणले म बाँदर जस्तो छु, साँच्चै भन्यो भने म आफैलाई भने म कसैलाई भन्दिनँ, किनभने मेरो सोसाइटी बारेमा मलाई थाहै छैन। मैले अरूलाई डिस्टर्ब गरिरहेको हुन्छु, मैले अरूलाई दुःख दिइरहेको हुन्छ, म घमण्डी छु, मैले अरूलाई बाधा पुग्छ कि भनेर कहिले पनि सोच्दिनँ, मैले मेरो समाज फोहोर हुन्छ कि मेरो कारणले गर्दा भनेर मैले कहिल्यै सोच्दिनँ होइन। मैले पाएसम्म म अगाडि जान चाहन्छु, म पाएसम्म अरू नबसोस् त्यो गाडीमा, सिटमा, चाहे कहीँ सार्वजनिक ठाउँमा मै युज गर्छु भन्छु। मैले खानेकुरा खाँदाखेरि अरूलाई डिस्टर्ब हुन्छ कि हुँदैन, माने एउटा इक्जाम्पल चुरोट खाएँ, मैले चुरोट खाएँ अरूलाई डिस्टर्ब हुन्छ कि हुँदैन, त्यो मैले सोच्दिनँ है, किनभने म त्यो सोसाइटीमा हुर्केको मान्छे हो। जुन म एउटा नेपालीको नाताले, म त्यो सोसाइटीमा म हुर्किरहेको छु, म राम्रो सोसाइटी आचरण मलाई थाहा छैन, सामाजिक आचरण, त्यसैले मैले सिक्नुपर्ने कुराहरू धेरै छ है। त्यो कुरा कम्प्लिटली यसमा सिकाएको छ। 60वटा च्याप्टरमा 60वटा फुल च्याप्टर आचरणसँग रिलेटेड कुराहरू है, सामाजिक आचरण कस्तो हुन्छ है, मैले जहाँ पाएँ त्यहीँ फोहोर फाल्नु हुँदैन, मैले आफ्नोभन्दा मान्यजनलाई मान्नुपर्छ, मैले आफू बसेको कुर्सी मिलाएर हिँड्नुपर्छ, म आफू खाने ठाउँ मैले सफा राख्नुपर्छ है, मेरो कारणले मेरो साथीहरूले बाधा भोग्नु हुँदैन, समस्या भोग्नु हुँदैन। यी कुराहरू तपाईँलाई टोटल्ली सिकाएको छ। त्यसैले मैले मेरो क्लासमा पनि अलिकति त्यसलाई फोकस गर्छु, किनभने म त्यही आचरणमा हुर्केको मान्छे हो। म पनि सुरुमा कोरियामा जाँदाखेरि म पनि अनुशासित थिएन, त्यहाँ गएर केही सिकेँ, अनि मैले सिक्ने क्रममा कसैले मलाई गाली पनि गरे होला, कसैले मलाई हेप्या पनि होला होइन, तर त्यो ठक्कर खाँदै मैले सिकेको हुनाले तपाईँहरूलाई म सबै सिकाउँछु र क्लासमा पनि एकदम स्ट्रिक्ट हुन्छ। मेरो यो भिडियो हेर्ने साथीहरूले पक्कै पनि हो सरले ठिक भन्नुभयो भन्नुभयो होला है। ओके, त्यसो भए ती सामाजिक आचरणका कुराहरू हामीले यहाँ सिक्छौँ र यहाँ छ हाक्सो मोक्ष्यो भनेर पाठको विषयवस्तु भनेर दिएको छ अथवा लर्निङ अब्जेक्ट भनेर दिएको छ। यसमा हामीले यो पाठ पढिसकेपछि के कुरा सिक्दछौँ त, के कुरा बुझ्दछौँ त भनेर हामीलाई हरेक च्याप्टरमा यसरी है च्याप्टरको ओभरभ्यू है, च्याप्टरलाई ओभरभ्यू गरिदिएको छ अथवा हामीले पढ्ने कुराहरूलाई समग्रमा यसमा दिएको छ। सबै 60वटा च्याप्टरमै यो छ, यो बुझ्नु होला। ओके, अब मैले पढाउँदाखेरि पिडिएफबाट पढाउँदिनँ, मेरो नितान्त पिपिटी फाइल बनाइरहेको छु, स्लाइडमा प्रत्येक स्लाइडमा गरिरहेको छु। सकभर विद्यार्थीले धेरै बुझोस्, फिगर बेस बनाएर फिगरमा मात्रै सोध्ने कि वर्डमा मात्रै सोध्ने कि होइन, त्यसपछि गएर वर्ड टु फिगरमा सोध्ने कि, मैले यसरी जिगजागमा र कन्भर्सेसनका क्वेसनहरू पनि धेरै राखिदिएर अनि छम्बो मुनामा पनि धेरै क्वेसनहरू राखिदिएर सकभर विद्यार्थीले बुझोस्, धेरै 6 महिनाको कोर्सलाई बरु 8 महिना लागोस् तर राम्रोसँग बुझोस् भनेर गरिरहेको छु। जस्तै इक्जाम्पल है, हामी सुरुमा शब्दहरू यसरी हेर्छौँ, कोरियन टु नेपाली छ है। यसरी हेरिसकेपछि अनि हामीले फिगरमा कोरियन टु कोरियन यसरी अभिइल भनेर शब्दार्थ एक भनेर सबैमा दिएको छ, सबै च्याप्टरमा है। अनि यो शब्द छैन अहिले नि त, अनि हाम्रो शब्द थियो चिन्नुहोस्, अनि तपाईँले कतिको बुझ्नुभयो त, हामीले यसरी हेर्छौँ, हरेक च्याप्टरमा यसरी हेर्छौँ र हेर्नुहोस् है सेम हो है, सेम हो। र यसरी हामीले अनि मैले फिगरमा मात्रै सोध्छु विद्यार्थीहरूलाई, यसरी सोध्छु, अनि त्यसपछि गएर शब्दमा मात्रै सोध्छु, एकुन्टा बोलाएर सोध्छु। यो मैले पढाउने शैली हो, हामीले भन्नु भएन, मैले पढाउने शैली यस्तो हुन्छ, बुझ्नु होला। अनि यसरी भयो। त्यसपछि गएर फेरि वर्डमा मात्रै सोध्छु विद्यार्थीलाई, अनि फिगरमा मात्रै सोध्छु, यसरी हामीले सबै पढ्छौँ। अनि यो एक्सर्साइज भयो है, एक्सर्साइज हामीले त्यो शब्द तयारी गरिसकेपछि यो एक्सर्साइज गर्नु जरुरी हुन्छ। अनि ग्रामर वानमा मैले यी नचाहिने कुराहरू सिकाउँदैन, किनभने जे कुरा जरुरी छ विद्यार्थीलाई त्यही मात्र सिकाउँछु, ओभरलोड गराउन सक्दिनँ, किनभने विद्यार्थीले नयाँ कुरा सिक्दाखेरि धेरै कुरा मेमोरी गर्नुपर्ने हुन्छ। नचाहिने कुरा नसिक्ने, चाहिने कुरा मात्रै सिक्छौँ। ए भाषामा कहिले पनि कोही पर्फेक्ट हुँदैन। म कोरियाको जीवनशैली 32 वर्ष भयो र पनि म पनि पर्फेक्ट छैन, मलाई पनि आउँदैन धेरै कुराहरू, म्याक्सिमम् कुराहरू आउँदैन। त्यसैले तपाईँहरू त बिचरा भर्खरै पढ्दै गरेको साथीहरूलाई त आउने कुरै भएन है, कोही पनि ट्यालेन्ट हुँदैन। तर त्यही भएर चाहिने कुरा छोटोमा सिक्ने हो है। ओके, यो एक्सर्साइज हामीले गर्छौँ, तपाईँलाई सजिलो होस् भनेर मैले यसरी आन्सर पनि राखिदिइरहेको हुन्छ है, तपाईँले हेर्नु होला ताकि सजिलो होस् भनेर। यो अब यो के त एक्सर्साइज 1 र 2 गरेर सबैमा छ च्याप्टर। त्यसपछि गएर हाम्रो कन्भर्सेसन छ। कन्भर्सेसनमा यो बुसानको देखाएको रहेछ हैन, कन्भर्सेसन 1 छ। यसरी कन्भर्सेसन 1 र 2 गरेर हरेक च्याप्टरमा 1 to 60 च्याप्टरमै 1 र 2 छ है। इङ्ग्लिस टु कोरियन छ यहाँ। अच्छा, इङ्ग्लिस नहेर्ने, पछि गएर हामीले इङ्ग्लिस नहेर्नको लागि गरिरहेछ। यहाँ तपाईँलाई थाहा होला साथीहरू, यसरी मैले हाइलाइट गरिदिनुको अर्थ है, यो हाइलाइट निलो अक्षरमा हाइलाइट गर्नुको अर्थ हामीले युज गर्ने ग्रामरहरूको बारेमा तपाईँले ठक्क दिमागमा पसोस् अथवा छिटो देखियोस् भनेर मैले ग्रामर युज गर्ने ग्रामर र अलिकति गाह्रो शब्दहरूलाई हाइलाइट गरिदिएको छ र हामीले सँगै लिसनिङ पनि सुन्छौँ र महत्त्वपूर्ण कुराहरू हामीले यो हेरिसकेपछि यसरी क्वेसन गर्छौँ है, क्वेसनहरू गर्छौँ, आन्सर तपाईँले भन्ने प्र्याक्टिस गर्छौँ, लेख्छौँ पनि, फेरि लेख्छौँ पनि। मैले यसरी तपाईँलाई लेखाएरै देखाइदिन्छु अनि यसको आन्सर यो है साथीहरू भनिदिन्छु। यहाँ मैले सबै आन्सर कतिपय स्लाइडमा मैले यहाँ अलरेडी बनाइदिइसकेको छु, कतिपय जहाँ छैन नि त्यहाँ हामी तयारी गर्छौँ। प्रायः सबैले पाउनुहुन्छ, यसरी लेखेरै मैले बनाएरै दिन्छु तपाईँलाई, टेन्सन लिनु पर्दैन। यसरी भयो एउटा पार्ट है, एउटा पार्ट भयो। अब दोस्रो पार्ट पनि सेम त्यस्तै हो। अब हेर्नु त दोस्रो पार्टमा अब है यहाँ फेरि अर्को कुरा प्रोनाउन्सिएसन पनि छ, हरेक च्याप्टरमा प्रोनाउन्सिएसनको बारेमा सिकाएको छ। अब जाउँ दोस्रो पार्टमा, शब्दार्थ 2 भनेर ऐको जस्तै गरेर मैले के त यही शब्दहरू दिन्छु अनि त्यसपछि गएर फिगर मात्रै देखाउँछु है। यसरी फिगरमा मात्रै तपाईँले चिन्नु पर्यो ताकि क्वेसनमा पनि धेरै फिगर आउँछ एक्जाममा, इपिएस टपिक एक्जाममा म्याक्सिमम् फिगर आउने हुनाले यसलाई बढी फिगर बेस गराएको छु मैले है, ख्याल गर्नु होला। एक्सर्साइज भइहाल्यो। एक्सर्साइजमा तपाईँलाई सबै कुराहरू मैले अलिकति विद्यार्थीलाई राम्रोसँग बुझाउँ, सजिलो होस् भनेर धेरै मिहिनेत गरिदिइरहेको छु हेर्ने। अब ग्रामर 2मा आयो हामी है, ग्रामर 2 ग्रामर पढ्छौँ। यसमा 2 ग्रामर पढेपछि एक्सर्साइज पनि गर्छौँ, धेरै एक्सर्साइज गर्छौँ। यो पनि एक्सर्साइज भइहाल्यो, सबै एक्सर्साइजहरू भयो होइन। यसरी एक्सर्साइज गरिसकेपछि अनि कन्भर्सेसन 2 आउँछ। कन्भर्सेसन 2 आयो, कन्भर्सेसन 2 पनि हामीले सुन्छौँ, पढ्छौँ, त्यसपछि क्वेसन आन्सर गर्छौँ। यसरी हरेकमा चार पाँच चार पाँचवटा क्वेसन गर्छौँ। त्यसपछि गएर है हाम्रो आउँछ छङ्बो मुनाको पालो आउँछ। ओके, त्यसपछि गएर हाम्रो छङ्बो मुनाको पालो आउँछ। जस्तै मैले तपाईँलाई थोरै देखाउन चाहेँ साथीहरू, छङ्बो मुना एउटा इक्जाम्पलको लागि। ओके, हेर्नुहोस् है, हाम्रो कल्चर एन्ड इन्फर्मेसनको कुरा आउँछ। अब त्यसपछि गएर एकछिन वेट गर्नु है त, स्क्रिन ल। ओके, एकछिन है साथीहरू, मैले यसलाई काटिदिएँ, फेरि तपाईँलाई देखाउँछु। ओके ओके, हामी यहाँ छौँ कल्चर एन्ड इन्फर्मेसनमा है, हेरौँ त। त्यसपछि गएर हामी कल्चर एन्ड इन्फर्मेसनको बारेमा मैले अहिले भनिहालेँ, हामी हाम्रो सोसाइटी र उहाँको सोसाइटी मिल्दैन। यो सोसाइटी नमिलिसकेपछि हामीलाई धेरै कुरा सिकाएको छ यहाँ, ताकि यहाँको सोसाइटी बुझोस्, कोरियाको सोसाइटी बुझोस्, कोरियाको सामाजिक आचरणका कुराहरू बुझोस्, उसलाई अप्ठ्यारो नहोस्।
यहाँको चलन अनुसार चलोस् ऊ भनेर टोटल्ली सिकाएको छ। र यसमा मैले थोरै यस्तो हाइलाइट गरिदिएको छु शब्दहरू, अलिकति गाह्रो शब्दहरूलाई हाइलाइट गरिदिन प्रयास गरिरहेको छु ताकि विद्यार्थीले सजिलै बुझोस् भनेर है। र यहाँ अर्को कुरा के छ भने मैले हरेक कन्भर्सेसन के अरे यो प्याराग्राफ पढिसकेपछि क्वेसन आन्सर पनि बनाइदिएको छु ताकि विद्यार्थीले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भनेर है। म्याक्सिमम् प्र्याक्टिकल क्लास धेरै छ, यसरी मैले हरेक प्याराग्राफबाट क्वेसनहरू बनाइदिरहेको छु, यो विद्यार्थीको फाइदाको लागि हो। र अर्को कुराहरू शब्दमा भएका कुराहरू फिगरमा पनि देखाउने कोसिस, म्याक्सिमम् फिगरमा देखाउने कोसिस गरिरहेको छु ताकि एउटा शब्दले, एउटा फिगरले व्याख्या गर्ने कुराहरू 1000 शब्दले, 100 शब्दले गर्छ भन्ने कुरा सुन्नुभयो होला नि। त्यही भएर कुनै कुनै कोरियाको यस्ता वर्डहरू छन्, ऐतिहासिक वर्डहरू जुन तपाईँले सुनेर भन्दा देखेर तपाईँले बढी मनन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, त्यसै कारणले यसरी राखिदिरहेको छ। र क्वेसन आन्सर पनि यसरी हरेकमा क्वेसन आन्सर राखिदिरहेको छु ताकि पाठ बुझ्नुभयो कि भएन भनेर तपाईँलाई बुझाउनको लागि हो। अनि फिगर पनि छ होइन। मानौ एउटा इक्जाम्पलको लागि तपाईँलाई फुलकुक्सा, ख्यङजुको फुलकुक्सा भन्ने त्यो फुलकुक्सा भने त बुझ्नु होला गुम्बा हो भनेर, तर कस्तो छ त इमेजिन गर्न सक्नुहुन्छ नि, यस्तो गुम्बा हो है भनेर फिगरबाट बुझ्नुहोस् भनेर धेरै फिगरहरूलाई मैले यसरी राखिदिइरहेको छु। अनि बल्ल के अरे यो हाम्रो प्याराग्राफहरू हेर्छौँ, प्याराग्राफपछि फेरि के त क्वेसन आन्सर पनि हुने गर्छ है। र यसरी त्यहाँका ऐतिहासिक स्थलहरूलाई पनि मैले फिगरमा राखिदिइसक्यो भने त्यो तपाईँले सजिलैसँग बुझ्नु होला भनेर गरिरहेको छु। र लास्टमा हामीले क्वेसन पनि मैले राखिदिएको छु, तर त्यो क्वेसनहरू हामी अलि लास्ट गर्छौँ। हेर्नुहोस् त, त्यो रिलेटेड क्वेसन, यो क्वेसनहरू कुनै बुकसँग मिल्ने होइन, चेन्जेस गरेर म आफ्नै स्टाइलले बनाएको क्वेसन हो र यहीसँग रिलेटेड क्वेसनहरू हामीले बनाएका छौँ। यसरी यो क्वेसनहरूको आन्सर पनि तपाईँले आफै दिनुहुन्छ, लास्टमा हेर्नुहुन्छ आन्सर। यसरी हामीले छङ्बो मुना एकदम प्रभावकारी ढङ्गबाट पढ्छौँ। र मैले तपाईँलाई देखाइहालेँ कि हामीले एउटा च्याप्टर कसरी पढ्छौँ भनेर, त्यसमा के के हेर्छौँ भनेर, र अलिकति विद्यार्थीलाई फोकस गरेर क्लासहरू गर्नेछौँ, ख्याल गर्नुहोला। त्यसपछि गएर हाम्रो इपिएस टपिक हुन्छ। इपिएस टपिकमा पनि रिडिङ क्वेसन छ पहिला होइन, रिडिङ क्वेसनहरू हुन्छ, आन्सर पहिला तपाईँले भन्नुहुन्छ अनि बल्ल तपाईँले आन्सर पाउनुहुन्छ है। यसरी आन्सर हुन्छ है क्वेसनहरू। यसरी फिल इन the blank भइहाल्यो होइन, लङ क्वेसनहरू भयो तपाईँले भनिसकेपछि। अनि लिसनिङ क्वेसनमा यसरी सबै तपाईँले हेर्न सक्नुहुन्छ लिसनिङ क्वेसनहरू। ओके, लिसनिङ क्वेसनहरू यसरी त के को बारेमा कुरा गरिरहेको छ भन्यो। अनि सुनिसकेपछि तपाईँले रिडिङमा पनि हेर्न पाउनुहुन्छ, यसरी राखिदिएको छ र आन्सर पनि पत्ता लाग्छ पछि लास्टमा गएर है। ओके, अनि अर्को कुरा तपाईँलाई बताइदिन्छु, यी अब सर्ट क्वेसनहरूमा आजभोलि त नयाँ फर्मेटमा क्वेसन चेन्ज भएको छ नि, फर्मेटमा नयाँ क्वेसन मोडालिटीमा आएको हुनाले तपाईँलाई सुनाउने मात्रै काम गर्छु। सुनाइसकेपछि तपाईँले आन्सर, जस्तै एउटा इक्जाम्पलको लागि जस्तै हेर्नुहोस्
4번.
ल।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
무엇을 타고 가려고 해요?
1. 비행기로 가려고 해요. 2. 월요일에 가려고 해요. 3. 친구하고 가려고 해요. 4. 제주도로 가려고 해요.
ओके, यसरी नयाँ प्याटर्न अनुसारको क्वेसन तपाईँलाई राखिदिएको हुन्छ, तपाईँले सुनेर मात्रै आन्सर दिनुहुन्छ। त्यसपछि गएर अनि यसलाई हेर्ने व्यवस्था गरिदिएको छु, क्वेसन पनि हेर्ने व्यवस्था गरेको छु र अप्सन पनि हेर्ने व्यवस्था लास्टमा गएर र आन्सर पनि दिने व्यवस्था गरेको छु है। यो नयाँ मोडलको क्वेसन भयो। यसरी हाम्रो लिसनिङ क्वेसन हरेकमा यसरी नयाँ प्याटर्नमा बनाइदिएको छु, जुन अहिले नयाँ सुरु गरेको छ। हामीले यसरी हरेक च्याप्टरमा क्लास गरिरहेका छौँ। जुन क्लास तपाईँले च्याप्टर 1 टु च्याप्टर 60 पाउनुहुन्छ, त्यसले ध्यान दिएर हेर्नुहोला र कस्तो लाग्छ फिडब्याक गर्नुहोला। आफ्नो साथीहरू को को हुनुहुन्छ हेर्न लगाउनुहोस्, त्यसले गर्दा फाइदै हुन्छ। तपाईँ जुन इन्स्टिट्युटमा जहाँ पढे पनि हेर्नु भनेको तपाईँको लागि फाइदा हो। ओके, thank you. र हामी सन्डेदेखि क्लासमा आउनेछौँ। ओके, धन्यवाद, बाई।